टिकटकमा त्यो सुनाइदिएर जानु पर्यो हामीलाई।
हजुर, कति सुनाउने तैपनि तपाईँले अनुरोध गरिहाल्नुभयो, ल मैले सुनाएँ। मेरो आँसको छम्मा ह ह ह, मेरो आँसको छम्मा ह ह ह, पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टिना, टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास। ल अब यति भइसकेपछि तपाईँहरूको पनि चित्त बुझ्यो होला।
हस् हस्, ल धन्यवाद धन्यवाद, हस्।
हस्, thank you so much.
काम गर्न पाउँदा।
ल निर्धक्क फुलिसक्नु भएको छ पुण्य सर, धेरै कुरा गरिसके पछाडि के भन्नुहुन्छ तपाईँको आज सुटिङ अनुभव कस्तो रह्यो? कलाकार होइन भन्दा भन्दै कलाकारै भइसक्नुभयो तपाईँ।
एउटा शब्द संशोधन गराएँ, निर्धक्क फुलेको होइन, निर्धक्क खोलेको हुँला। त्रिभुवन विश्वविद्यालयले दिने त्यो उपाधिको लागि अहिले हतार नगरौँ, वेट एन्ड सी। र जहाँसम्म मलाई लाग्छ उहाँहरूको मैले पहिला पनि हेरेको रन्जिता बहिनी सायद गोर्खा पल्टनमा प्रशान्त तामाङ जस्तो इन्डिया हल्लाएको एउटा दिग्गज गायकसँग उहाँले स्क्रिन सेयर गर्नुभएको थियो र अहिले मोडलिङमा पनि उहाँले ठुलो आफ्नो फ्यान फलोवर्स कमाउनु भएको छ र मैले उहाँलाई पर्दामा खुब देखेको, पहिलोचोटि यहाँ सशरीर साक्षात्कार गर्ने मौका पाइयो। त्यसै गरी शिवम पोखरेल पनि अपरिचित नाम होइन, एकदम स्थापित व्यक्तित्व हुनुहुन्छ, धेरै राम्रो छ उहाँको कलाकारिता, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, सलमान खान जस्तै अथवा अनमोललाई बिर्साउने। अनि डाइरेक्टर भट्ट सरको बारेमा त म के भनौँ, उहाँले असीम अनुकम्पा राखेर नेपाली लोक सङ्गीत खास गरी गीत सङ्गीतलाई प्रमोट गर्नको निम्ति केही सोचिरहनु भएको रहेछ। मलाई थाहा थिएन मेरो यति धेरै यहाँ झल्याक झुलुक होला भन्ने, म त्यस खालको झिल्के मान्छे पनि परिनँ। मैले त यसो सोचेको थिएँ सामान्य यसो आएर अनुहार देखाउने होला भन्ठानेको थिएँ। संयोगले सुखद संयोग भनौँ, हामीले एउटा पुण्य गौतमकै रूपमा मैले यहाँ बेहुला बेहुलीलाई आशीर्वाद दिएको छु, उपहार दिएको छु, नाच्ने गाउने झुम्ने काम उहाँहरूले गर्नुभयो, त्यसमा मैले यसो ठट्टा मजाक गरेको छु।
मिसकल गर्नुभयो होला तपाईँ।
नाच्न नजान्नेको लागि आँगन टेढो हुन्छ र यो गजबको भिडियो बन्यो भन्ने मेरो निष्कर्ष छ।
जस्तो तपाईँको योभन्दा अगाडिको अलिकति अभिनय र आजको अभिनय केही प्रगति भयो, नाच्न के कति प्रगति गर्नुभयो तपाईँ आफैले चाहिँ कस्तो लाग्छ आफैलाई?
हजुर, अभिनय भनेको काल्पनिक नाम लिएर काल्पनिक भूमिकामा आउने र अभिनय गरेको भनिन्छ, मेरो त्यस्तो केही पनि होइन। म रबर्ट डी निरो हुन हिँडेको पनि होइन र कुनै कलाकारिताको स्पेस ढाक्न हिँडेको पनि होइन। र मलाई जहाँसम्म लाग्छ उहाँले जसरी म्युजिक भिडियो गर्नुभयो, अहिले हामीले अनौपचारिक कुराकानीमा सोधेका थियौँ, 6-7 हजार भिडियो गरिसकेपछि त अब मलाई त यस्तो लाग्न लाग्यो कि Guinness Book of the World रेकर्डमा उहाँले त नाम लेखाउने होइन, 20 वर्षदेखि सङ्घर्षरत छु भन्नुभयो। अब यहाँ कुण्डली भिडाउनु पर्ला जस्तो भयो, उहाँ जेठो कि म जेठो भनेर।
ल हजुरले भन्नुहोस् त, हजुर कति सालमा जन्मिनु भएको नढाँटिकन भन्दाखेरि?
गाह्रो भयो नि त। ल ठिकै छ,
म त कहिले ढाँट्दै ढाँट्दिनँ।
तर भन्न चाहिँ हुँदैन अहिले होइन।
2034 सालमा होइन, मैले भनिरहेको छु, मेरो बायोग्राफीमै आइरहेको छ, 34 सालमा जन्मिया हो।
ए हजुर, ल ठिकै छ।
भनेपछि हजुर दाई नै हुनुहुन्छ।
अब
हो, धन्यवाद।
दाई
दाई हुने सौभाग्य प्राप्त गरेको मैले आफैले आफैलाई
दाई
तर होइन, आज चाहिँ दाइले चाहिँ होइन पञ्चेबाजा गीतमा चाहिँ हुन्छ नि,
धन्यवाद दिएँ।
क्वेसनै नभइकन बोल्न हतार भयो।
होइन होइन दाइको कुरा गर्दा चाहिँ के डान्स छ नि, अब पञ्चेबाजामा एकदम टिपिकल तरिकाले नजान्ने मान्छेले नाच्छ नि, तै पनि कस्तो राम्रो गरेर नाच्नु भयो क्या।
ल ल ल, हो, पहिलाभन्दा प्रगति भयो भनेको पछि उहाँको अभिनय भन्नाले कलाकार बन्ने सम्भावना बढी छ होइन त रन्जिताजी?
पहिलाको भिडियो चाहिँ अनेस्टली भन्नुपर्दा हेरेको थिएन है मैले दाइको। हजुर
कलाकार बन्ने सम्भावना उहाँको अलिक बढिरहेछ अहिले पछिल्लो समय।
होइन, त्यस्तो होइन, अब उहाँ जे जे हुनुहुन्छ राम्रो हुनुहुन्छ,
म एउटा मानवतावादी मान्छे हो। कलाकारलाई नाच्ने कलाकारलाई नाच्नमा साथ दिया हो, हौसला
हौसला दिन आउनु भएको।
आज नभेट्दै अगाडिको भिडियो मात्रै हेरिरहँदाको पुण्य गौतम आज प्रत्यक्ष भेट्दा के फरक पाउनुभयो तपाईँले पुण्य गौतमलाई?
दिएको होस्टेमा हैसियत गराए।
कतिको सिम्प्लिसिटी अथवा हरेक कुराहरू हुनसक्छ नि, कस्तो पाउनु
मलाई त उस्तै लाग्यो दाइ, पर्दामा जस्तै हुनुहुँदो रहेछ एकदम फ्रेङ्क। हजुर
हो? कस्तो अनुभव रह्यो आजको सुटिङमा चाहिँ? अब पञ्चे बाजा यो नेपालीहरूको होइन, मक्सिर महिना छ, बिहाबारी चल्ने बेला पनि हो, तपाईँ त एकदमै चिटिक्क सर सबैको आकर्षण केन्द्र पनि बन्नुभयो।
धन्यवाद, एकदमै रमाइलो भयो, अलिकति धेरै रमाइलो चाहिँ दाइ आउनुभयो होइन, जस हामीलाई अलिकति हौसला बढाइदिनु भयो।
हजुर,
अनि दाइको जस दाइको डान्स चाहिँ एकदमै राम्रो लाग्यो मलाई,
ट्याक्सको छममा पनि होइन, ट्याक्सको छममा पनि रियल सुन्न पाइयो फेरि।
रियलमा सुन्न पायो, एकदमै खुसी लाग्यो।
अनि तपाईँको यो हाम्रो शिवमजीसँगको यो कपाल चाहिँ पहिलोचोटि हो कि आज भन्नाले योभन्दा अगाडि पनि गर्नुभएको थियो?
होइन होइन, हामी धेरै पहिलादेखि, आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै, जस्तो
हामी धेरै पुरानो पुरानो
ए
कोदो रोप्दा लागेको
हिट जोडी हो।
कतरो लाइभ पिरियडदेखि नै हो।
पिराती भन्ने एउटा गीतदेखि चाहिँ हामी जस
मैले त्यही त त्यहाँ झलक झुलुक देख्दा जस्तो लागेर
ए त्यो
हजुर हामी
अलिकति कन्फ्युज भएर।
तपाईँहरूकै हो?
हो नि।
अच्छा, अब
ल
हजुर अब कहिले
सम्झना
शिवमजी के भन्नुहुन्छ?
हेर्नुहोस् है,
स्पेसल भन्नुपर्दाखेरि आज धेरै समयपछि प्रकाश सर मेरो अत्यन्त मित्र पनि हुनुहुन्छ होइन, उहाँसँग धेरै पछि लगभग 2-3 वर्षपछि आज सहकार्य गर्दैछौँ।
हजुर
2-3 वर्ष नै, 5-6 वर्षपछि नै
उहाँसँग चाहिँ हामीले दुईजनाको जोडी एउटा कलाकारिता पर्दाको जोडीले धेरै हिट गीतहरू गऱ्यौँ होइन, जस्तै फुल मौरी फुल्ने बेलामा त सरले गर्नु भएन, अनि मलाई बाँसुरीले रुवायो,
हजुर हजुर, हो, हामी कोदो रोप्दा त्यो गीत निकै सुन्यौँ हामी।
हो।
साइला नबजाऊ बाँसुरी, अत्यन्तै अन्जु पन्त
त्यो कसको गीत हो?
अन्जु
उहाँले डाइरेक्ट।
उहाँले डाइरेक्सन गरेको, हामी दुईजना खेलेको,
पन्तको गीत हो, मैले उहाँले खेल्नु
ए यो त अमर गीत हो, तपाईँले गर्नुभयो?
सरको डाइरेक्सन हामी दुईजना खेलेको हो। त्यसपछि फुल मौरीदेखि
धेरै गीतहरू छ,
धेरै गीतहरू छ कति।
होइन,
लिएर त्यो अब गीत त धेरै खेल्यो उहाँ र म, र फेरि पनि सँगै जोडिनु पाएको छु रञ्जिताजीसँग पनि।
40-50वटा गीतभन्दा बढी गीत छ।
पहिलाभन्दा आज सहज अप्ठ्यारो सप्ठ्यारो कस्तो भयो भन्नु न अलिकति अनुभव।
सहज त अब काम गर्न सहज, सर अलिकति कडाइ मान्छे हो डाइरेक्सनमा होइन, आज चाहिँ अलिक सफ्टली पुण्य सर आउनु भएर पनि एकदम सफ्टली गाली
सदाभन्दा आज अझै राम्ररी देखिनु भयो कि?
धन्न तपाईँहरू बस्छ।
नखाइकन काम गर्न पाएको छौँ।
हजुर हजुर
अत्यन्त खुसी भयो, रमाइलो भयो। पुण्य सरलाई मैले पहिला पनि भेटिसकेको हो होइन, मेरो अफिसमै भेटेको हो, अहिले पनि आउनुभयो।
हजुर हजुर,
उहाँले जुन अब एउटा के अरे मिडियाको थ्रुबाट होइन, अनलाइन मिडियादेखि हरेक मिडियाको थ्रुबाट जुन सामाजिक काम गर्दै आउनु भएको छ, जुन जनचेतनामूलक कार्यक्रमदेखि लिएर राजनीतिकदेखि लिएर हरेक कुरामा उहाँको एउटा माहौल क्रिएट गर्नुभएको छ। हामी उहाँको एक प्रकारको उहाँको फ्यानै हो।
हो,
उहाँमा एकदम अत्यन्त बोल्ने कला छ होइन, धारा प्रभाव मदन भण्डारीको लेभलको भनौँ होइन, त्यो अब त्यही छ।
वाकपटुता छ हो।
र प्रत्यक्ष भेट्न पायो, सँगै काम गर्न पायो, यसको लागि स्पेसल thanks पुण्य सर। लगायत तपाईँहरू सम्पूर्ण आएर हाम्रो दुई चार शब्द राखिदिनु भयो होइन, हामीले हाम्रो कामहरूको पब्लिकसँग साक्षात्कार गर्ने जुन मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यति अमृत तुल्य बाणी राखी तपाईँले राखिदिइसकेपछि म 3 जुनी कमसेकम धन्य हुने भएँ। यदि मेटाफोरिक हिसाबमा मैले भनेको, र तपाईँले मेरा कमी कमजोरीहरू देखिएमा त्यहाँ स्पटमा तपाईँले हल्का लाठीचार्ज वा हकारेको भए पनि हुन्थ्यो, किनभने
अझै अझै राम्रो गर्दै जान्छ होला।
होइन होइन, मैले यस्तो, म हजुर जे हुनुहुन्छ त्यही रूपमा प्रस्तुत गर्न चाहेको थिएँ र त्यही रूपमा प्रस्तुत गरेको छु।
कडा मिजाजको हुनुहुँदो रहेछ। हजुर हजुर हजुर
हजुरलाई मैले बेसरी मेरो स्टेप दिएर नाच्न सिकाएको भएदेखि हजुर सक्नुहुन्न थियो होइन, तर बाजाको तालमा हजुरले आफ्नै तालमा नाच्नु भएको छ, एकदम रमाइलो गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ।
हजुर, त्यही त, छमछमी मारुनी नाच्ने क्षमता भने त कलाकारको हुन्छ।
त्यो चिजमा मैले किन हजुरलाई
अनि मेरो एउटा पुण्य सरलाई सजेसन पनि, उहाँको कहिलेकाहीँ नेगेटिभिटीहरू दुई चारवटा त्यो कुराहरू पनि आएको छ।
हामी त यसो अलिअलि हौँ,
म चाहिँ उहाँलाई सुझाव, घोडा चढ्ने मान्छे लड्छ होइन, नआत्तिनुहोस्, नडराउनुहोस्, अगाडि बढ्नुहोस् र राम्रो काम गर्नुहोस्।
ए हरेस नखानुहोस् होइन त?
राम्रो कामलाई
हजुर,
ताली ताली ताली
तपाईँलाई हामी सबैको सपोर्ट छ।
यो दर्जनौँचोटि लडेर पनि फेरि
समय कसैको पनि बसमा हुन्न होइन, दुईजना भइसकेपछि पछि उहाँ जन्ती आउनुभयो, उहाँ घरबेटी हुनुहुन्छ होइन, त्यसपछि दुईजनाको त्यहाँ देखादेखि भयो, भेटाभेट देखादेखि भएपछि उहाँहरूले पहिलाका कुरा सम्झिनु भयो, ए पहिला त हामी त्यस्तो थियौँ नि, अहिले यस्तो भइसकेको छ, अहिले के छ त हालखबर भनेर सोध्ने टाइपको गीत छ यो चाहिँ।
हजुर। अनि माया प्रियति बस्यो उहाँहरू।
होइन, माया पिरती त बसेको छैन अहिले चाहिँ, तर बस्ने सम्भावना प्रबल छ।
माया प्रीतिको कुराहरूलाई चाहिँ रिमाइन्ड गर्दैछौँ हामी होइन, सम्झिँदैछौँ।
पहिलाको जुन बच्चा पहिलाको बच्चा बेलामा जसरी इनोसेन्ट माया प्रेम बस्छ नि, त्यो माया प्रेम चाहिँ
समीक्षा आउँदैछ। हजुर,
त्यो कोदो रोप्दाको जमानादेखि अहिले सहर बस्दासम्मको फ्ल्यासब्याकमा जानुहुन्छ।
अहिले सम्झिँदैछौँ। हो।
उहाँको बिहे भएर दुईवटा बच्चा भइसक्यो होइन, भिडियोमा बोल्दै मेरो भएको छैन, अनि सोध्दैछु उहाँले भन्नुहुन्छ तिम्रो बिहे भयो कि भएन, अनि मेरो त दुईवटा भइसक्यो भनेर उहाँले भनिरहनु भएको छ क्या।
तैपनि अझै सुन्दरतामा त कुनै कमी छैन उहाँको। हजुर
सरी है, मैले भनिदिएँ, मेरो सबैलाई थाहा भएको कुरा।
रञ्जिताजी, आज पुण्य गौतमजी आएर एकदमै रौनकता थपेको हो त भिडियोमा, के छ?
नो प्रब्लम, सबैलाई थाहा छ नि प्रकाश एकदमै हो। मैले अघि नै भने होइन, दाइ आफ्नै पारामा नाच्नुभयो, मलाई एकदमै राम्रो लाग्यो पञ्चे बाजाको तालमा एकदमै।
हजुर
नाच्नुभयो होइन, हल्लिनु भयो। नाच्न त डान्सरले नाच्ने हो।
ल ठिकै छ, अब धेरै नलम्ब्यौ, आफ्नो समयको व्यस्तता होला। के भन्नुहुन्छ अन्त्यमा प्रकाश सर?
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। यो सम्पूर्ण दर्शकहरूलाई के भने हामीले एउटा फरक किसिमको म्युजिक भिडियो बनाउने प्रयास गरेका छैनौँ है, फेरि छौँ भनेर कोही पनि नझुकिने होला, किनभने हामी सदाबार गरिरहेको काम गरिरहेका छौँ र त्यसमा चाहिँ हाम्रो सामाजिक अभियन्ता जसले एउटा समाज परिवर्तनको लागि एउटा आफूलाई ओके जोरी खेलाएर अगाडि लगिरहनु भएको छ, उहाँलाई लिएर आएर एउटा विशेष अतिथिको भूमिका देखाएर एउटा भिडियो बनाइएको छ होइन। दुईजना बहुचर्चित नायक नायिकाहरूले अभिनय गर्नुभएको छ। अवश्य पनि भिडियो राम्रो बन्छ। यहाँहरूले पुरुषोत्तम सिग्देल च्यानल युट्युब च्यानलबाट चाहिँ छिटो हेर्न पाउनुहुनेछ। तर माया गरिदिनु होला। यहाँ राम्रा चिजलाई गीत, नेपाली गीत सङ्गीतलाई माया गर्ने मान्छे अझै कमी हुनुहुन्छ। यहाँ छाडा चिजहरू चाहिँ अलिकति बढी प्रवृत्ति भयो होला। यस्ता मौलिक गीतहरूलाई यहाँ दर्शकहरूले पनि बेसरी माया गरिदिनुहुन्छ भन्ने अब चाहिँ आशा राख्छु मैले।
यो यति उत्कृष्ट भिडियो बन्यो, यति उत्कृष्ट भिडियो बन्यो मेरो विचारमा यसले 2 मिलियन भ्युजको सलामी खायो भने पनि यो प्रति अन्याय हुनेछ।
हजुर, तपाईँको सर पुण्य सर के भन्नुहुन्छ अन्त्यमा? भनेपछि 10 मिलियन 1 करोडै पुग्नुपर्छ, करोड क्लबमा जानुपर्छ हो।
हजुर, कमसेकम
ल रञ्जिताजी के भन्नुहुन्छ अन्तिममा?
हजुर, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जस भिडियो चाहिँ दाइ आउनु भएर चाहिँ अलिकति एक्स्ट्रा चाहिँ बनेको छ मेरो भ्यूमा चाहिँ है।
ठिक छ।
अनि एकदमै खुसी लाग्यो तपाईँहरू सबैसँग भेट हुन पाएँ, स्पेसली दाइसँग।
हजुर
त्यही हो।
हजुर, ल शिवम सर अन्त्यमा के भन्नुहुन्छ?
गीत सङ्गीतको बारेमा जुन आजको सुटिङको बारेमा प्रकाश सरले भनिसक्नुभयो होइन, ठिक छ, हामीले धेरै पछि सरसँग प्रकाश सरसँग जोडेर काम गर्न पाएको छौँ।
हजुर हजुर
रनिताजी र मैले पनि धेरै समयपछि भन्दा नि अलिक बिचमा अगाडि पनि काम गरेका थियौँ, फेरि पनि गरिरहेका छौँ। ठिक छ, सबै कुरा माहौल राम्रै भएको छ। पुण्य सर आएर झन् सुनमा सुगन्ध थपिदिनु भएको छ। राम्रो काम गर्ने कोसिस गरेका छौँ, राम्रो हुनेछ भन्ने विश्वास पनि लिएको छौँ। र सम्पूर्ण दर्शक मानवहरूले नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्।
हजुर
जुन स्रष्टा सर्जक जसले चाहिँ नेपाली गीत सङ्गीत एउटा टिपिकल गीत सङ्गीतलाई रुचाएर होइन, विदेशमा बस्ने मान्छेहरूले पनि रेमिटेन्स भित्राएर जुन गीतमा लगानी गरिराख्नु भएको छ त्यसको कदर गरिदिनुहोस्। नेपाली गीत सङ्गीत एउटा युट्युबको भरमा चलेको छ, त्यसमा पनि स्पेसल नढाँटी भन्नुपर्दाखेरि जति पनि विदेशमा बस्ने गीत सङ्गीतलाई माया गर्ने नेपालीहरू हुनुहुन्छ, गीत सङ्गीत प्रेमी नेपालीहरू हुनुहुन्छ, उहाँको कारणले नेपाली म्युजिक इन्डस्ट्री धानिएको छ।
हस् हस्, यहाँको रिल भन्दा पनि रिल जोडी अझै चलोस्, अझै जमोस् होइन, सफलताको शुभकामना।
त्यही भएर त्यही भएर सबैले माया गरिदिनुहोस्, हेरिदिनु होला।
यो गीत पनि मिलियन बिलियनै भ्यू जाओस् मेरो कामना। यहाँहरू सबैलाई धन्यवाद।
चार्ली पुण्य सरलाई बोलाऊ, चार्ली पनि आउन खोज्छ क्या फेरि। कस्तो लाज नभएको मान्छे त्यही त। हो नि सर, पुण्य सरलाई बोलाउनु, चार्ली पनि आउन खोज्छ क्या, कस्तो लाज नभएको मान्छे।
त्यही त होइन, अलिकति बुझ्नुपर्छ नि।
त्यही त, अलि भन्नुपर्छ मैले, हेर्नु हाम्रो पनि बेइज्जत गर्छ। हो त अनि।
ऊ।
नाचे नि दौडे दौडे हो कि नाचे हो?
प्रोफेसनल डान्सर होइन, प्रोफेसनल डान्सर होइन।
हजुर, प्रोफेसनल डान्सर भाइ लाग्छ नि।
अनि
ल ल ल,
तपाईँले जित्नुभयो क्या नाच्न त?
हेर के हो अरे।
जति प्रोफेसनल डान्स भयो नि यहाँ पुण्य गौतम सरको डान्स हिट हुने हो के अरे? अहिले लास्टमा ल बिहे से भयो के अरे, पैसा सिसे च्याट, पैसा सिसे च्याट भयो सोल्टी भनेर पठाइदिन्छु म।
ठिक छ, ठिक छ, गरौँला नि। यहाँको त अब अधिपति नि तपाईँ हो, तपाईँले न इसारा नगरी या पात पनि हल्लिँदैन होइन।
1 2 3 4 आइज। फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि। यो नाचेको अझै भले देखाएको छ केटी हो।
कति बज्यो हौ?
यो बिहेको बारेमा केही भनिदिनुहोस् त, यहाँ आजको माहौलको बारेमा।
बिहे भनेको बिहे नै हो, बिहेमा नाच्ने हो, गाउने हो, झुम्ने हो, रमाउने हो। ओके,
पैसा चाहिँ भन्दै पर्थ्यो नि।
तपाईँले सिकाउनु पर्यो नि त पहिला।
एकचोटि भनिदिनुहोस् त, ल त भन्नुहोस् है,
बिहे भनेको बिहेमा खर्च धेरै हुन्छ, पैसा टिकी ट्यास ट्यास भन्ने जस्तो हुन्छ क्या बिहामा।
ठिक छ, ठिक छ, ठिक छ। ए अघि है त, है ल ल ल
तिमीलाई
ओके ओके, ल ल, ओडी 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 फर्स्ट ओडी है त। अलि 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 पछाडि जानुपर्छ है, नाच्नुपर्छ है, अहिले त गाइराख्नुपर्छ है कति है। ल ल, बुझ्नुभयो नि? आउनुहोस् त, पुलिस सर आउनुहोस् त। चार्ली सर यता हुनुहुन्थ्यो। पुरै गर्ने केटी पुरै गर्ने। तिमीहरू यहाँबाट त्यो उ गरेपछि घुम्न भनेपछि यताबाट फलो गर्दै घुमेन, उताबाट घुम्नु है, लेखेर घुम्नुपर्छ यताबाट। तालसम्म चाहिँ म यताबाट घुमाउँछु है मैले है। ल पहिला उसले गीत गाउनु थालेपछि उतिर हेर्नुहोस् है त, यतातिर हेर्नुहोस्। ल रेडी, टेक जाउँ, टेक जाउँ म अलिकति।
ल सर।
ल सकेको वाइड हाल्दा है।
ए हामीले भोलि लाइभ आउँछ होला त, ड्रोनले खिचिरहेको हो। खै
रेडी
उड्न थाल्यो होला।
तिमीलाई भेट्दा
एकछिन सुन्नु सर, ऊ भाइले गीत गाउनु, उता हाम्रो के अरे शिवन सरले गीत गाउँदाखेरि उहाँलाई हेर्नु पऱ्यो हजुरले।
उता ल,
अनि जग्गातिर पनि हेर्नु पऱ्यो, कसलाई कसलाई गीत गाएको छ भने उता पनि हेर्नु पऱ्यो है त।
ओके ल,
ल शिवन सर रेडी?
तिमीलाई भेट्दा सम्झना पहिलेको फरक भछ अवस्था अहिलेको मान्छे।
त्यो पछाडि दाइहरूले ताली नबजाउनुहोस् न, अहिले ताली बजाएको छैन, ताली नबजाउनुहोस् है, उहाँले गीत गाएको सुन्नुहोस् मात्रै।
छुट्टै हुन्छ है मान्छे त, धेरै नै मान्छे चाहिन्छ अरे, 40 जना जति होला।
उहाँले आँसु नै निकालिसक्यो यार।
तिमीलाई भेट्दा फरक भछ अवस्था